आजबाट म सेवानिवृत्त हुँदैछु। यो माया छ मलाई, यो वर्दीको इज्जत राख्नु होला। कहिले पनि बाटोमा भेट्दाखेरि महानगर प्रहरीले यस्तो गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। झन्डै 32-33 वर्ष मैले बिताएँ, मेरा महत्त्वपूर्ण जीवनका क्षणहरू यहीँ बिते।
दर्शकवृन्द, महानगर प्रहरी बलको प्रमुखबाट राजुनाथ पाण्डेले राजीनामा दिँदै गर्दा उहाँ निकै भावुक हुनुभएको छ, धुरु धुरु रुनु भएको छ। हामी बाहिरै बसौँ ल, एकछिन बाहिरै गरौँ, बाहिर जाउँ, बाहिर एकछिन बाहिर जाउँ।
सर्वप्रथम त आज नगर प्रहरी सहायक निरीक्षकबाट मा चाहिँ पदोन्नति भएका सबै अफिसर साहबहरूलाई चाहिँ बधाई छ, शुभकामना छ। यो चाहिँ जिम्मेवारी ठान्नुपर्छ। जहिले पनि काममा जब फुली बढ्दै जान्छ त्यो जिम्मेवारी बढ्दै गएको, जहिले पनि इमान्दारितालाई कहिले नबिर्सिनु। इमान हो, हामी सुशासनको कुरा गर्छौँ, जहिले पनि गुड गभर्नेन्सको कुरा गर्छौँ। सुशासन भनेको चाहिँ जनताले अनुभूति हुने गरी चाहिँ हामीले सर्भिस डेलिभरी गर्नुपर्छ। र जहिले पनि संस्थाको नाम उज्यालो गरी संस्थालाई सधैँ सम्झेर तपाईँले देख्नु भएको छ, यो झन्डै 3.5 वर्षको अवधिमा महानगर प्रहरीले गरेको काम सम्पूर्ण जनताले हेरिरहनु भएको छ। त्यसमा सधैँ निरन्तर रहोस्, कहिले पनि क्वेसन उठ्ने काम तपाईँहरू नगर्नुहोला। यो कुरा सधैँ चाहिँ हेक्का राख्नुहोला। र आफू मातहतको प्रहरी कर्मचारीलाई माया गर्ने र सिनियरलाई चाहिँ सम्मान गर्ने जुन हाम्रो फौजी संस्कार छ त्यसलाई कहिले नभुल्नुहोला। त्यसैले लामो समयदेखि रहेको ग्यापलाई फुलफिल गर्दै प्रहरी ऐनमा संशोधन गर्दै कार्य सम्पादनको आधारमा जसले जे चाहिँ कार्य सम्पादन गरे उसको पर्फर्मेन्स कस्तो छ, पर्फर्मेन्स इभ्यालुएसन गरेर हामीले चाहिँ यो सिनियरिटी कायम गरेका छौँ। त्यसलाई त्यसरी बुझ्नु होला। त्यस कारणले गर्दाखेरि सधैँ मेलमिलाप, सङ्गठनभित्रको आफ्नो गोपनीयता, सङ्गठनभित्र बस्दाखेरिको अनुशासन कुरालाई सधैँ एका राख्नुपर्छ र आगामी दिनमा तपाईँहरूको भविष्य उज्जवल रहोस्। र सबै यति भन्दै मैले सबै तहको डिएसपी साहब, एसपी साहब, त्यस्तै जवानहरूलाई पनि मैले भने आजबाट म सेवानिवृत्त हुँदैछु। यो माया छ मलाई, यो वर्दीको इज्जत राख्नु होला। कहिले पनि बाटोमा भेट्दाखेरि महानगर प्रहरीले यस्तो गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। झन्डै 32-33 वर्ष मैले बिताएँ, मेरा महत्त्वपूर्ण जीवनका क्षणहरू यहीँ बिते। त्यस कारणले तपाईँ पनि सँगै जाँदाखेरि तपाईँले कुरा बिर्सिनु कहिले पनि हुँदैन। सधैँ निवृत्त भएर गएका अफिसर साहबहरूलाई, आफू सँगैका साथीहरूलाई माया गर्नुहोला, सम्झिनुहोला, त्यो कुरा ख्याल राख्नुहोला। हामी त घर परिवारभन्दा पनि नजिक भयो नि, बिहानदेखि बेलुकासम्म सँगै हुन्थ्यो। कहिलेकाहीँ कामको सिलसिलामा मैले केही तिता वचन पनि बोलेको छु होला, थिएँ होला, त्यसलाई मनमा नराख्नु होला। मैले सङ्गठनको लागि नै बोलेको। त्यस कारणले गर्दा यही 3.5 वर्षको अवधिमा हामीले हाम्रो सधैँ मेयर साहब लगायत कार्यपालिकाको टोटल टिमलाई धन्यवाद दिनुपर्छ। प्रहरी ऐन थिएन, लामो समयसम्म चाहिँ समस्या थियो, त्यसलाई चाहिँ चिर्दै प्रहरी ऐन संशोधन गर्दै एउटा कुशल सङ्गठन बनाउनको लागि नियम कानुन पास भएको छ। अब तपाईँहरू आफ्नो प्रमोसनको लागि कहाँसम्म पुग्छु भन्ने तपाईँको योग्यता, क्षमता, शैक्षिक योग्यताको कुराहरू जोडिन्छन्, त्यो कुरालाई बढाउँदै लानुपर्छ र म यो सङ्गठनको प्रमुख हुन्छु भन्ने सधैँ मनमा राख्नुहोला। र यो करारमा रहेको भाइ बहिनीहरूलाई पनि मैले भने तपाईँहरूको पनि स्थायीको प्रक्रिया खुल्दैछ, पदपूर्ति समिति गठन हुनेबित्तिकै तपाईँहरूको पनि यो स्थायीको प्रक्रिया सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यही हेरेर चाहिँ तपाईँ आफ्नो बाटो तयार गर्नुहोला। यो माला जसरी लगाइएको छ, फुली जसरी लगाइएको छ, हामीले लगाइदिएका छौँ, तपाईँहरूको पनि त्यसै दिन आउँछ। त्यति भन्दै तपाईँहरूले चाहिँ तपाईँहरूको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। त्यस्तै अफसर साहबहरूलाई पनि मैले भने तपाईँहरू पनि यो सङ्गठनका चाहिँ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। तपाईँले कसरी गाइड गर्नुहुन्छ, कसरी कमान्ड गर्नुहुन्छ, त्यही अनुसार नै कमान्डमा काम गर्ने प्रहरी कर्मचारी हो। त्यस कारणले गर्दा तपाईँले सधैँ सङ्गठनलाई उच्च जनताले चाहिँ सम्मान गर्ने खालको तपाईँहरूको कार्य सम्पादन हुनेछ भन्ने मैले विश्वास लिएको छु। म आज सेवानिवृत्त हुँदै गर्दाखेरि अवश्य दुःख त लाग्छ नि, तर हामी भेटघाट भइ नै राख्छ र कहिलेकाहीँ नियमित सम्पर्क पनि हुन्छ र कुनै पनि दिनमा कुनै रचनात्मक सहयोग सुझाव आवश्यक परेमा म सधैँ तयार छु। म सधैँ तपाईँहरूसँग हुन्छु। मेरो आत्मा तपाईँहरूको वर्दीसँग जोडिएको छ। यति भन्दै तपाईँ सबैको उज्जवल भविष्यको कामना गर्दै।
तपाईँहरूबाट आज म बिदा हुँदैछु। धन्यवाद। आज चाहिँ 2082 साल माघ 2 गते मैले 2082 साल माघ 4 गतेको मितिबाट लागू हुने गरी मैले आफ्नो महानगर प्रहरी बलको प्रमुखबाट राजीनामा दिएको छु। यसै सिलसिलामा चाहिँ हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगर प्रहरी खटिएर त्यति मात्रै होइन कि महानगर क्षेत्रभन्दा पनि बाहिर पनि हामीले चाहिँ यो विपदको बेलामा काम गरेका थियौँ। त्यही सिलसिलामा हामीले सडक पेटीका अतिक्रमणहरू भए, सार्वजनिक जग्गाको अतिक्रमण हटाउने कुराहरू, सयौँ रोपनी जग्गाहरू चाहिँ महानगर प्रहरीले चाहिँ सरकारी स्वामित्वमा ल्याएको छ। सहरी सुशासनको काममा निर्मम तरिकाले हामी काम गऱ्यौँ। सहरमा चाहिँ नागरिक पनि अनुशासित हुनुपर्छ। सरसफाइ लगायतका विविध कुराहरूमा नागरिकले पुरा गर्नुपर्ने दायित्वहरू पुरा गर्नुपर्छ भन्ने हिसाबले हामीले सम्झाउने बुझाउने लगायतका जरिवाना कारवाही पनि चलायौँ। यो झन्डै 3.5 वर्षको अवधिमा हामीले चाहिँ नागरिकहरूलाई सचेतना गराउने हिसाबले धेरै कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। काठमाडौँ महानगर क्षेत्रभित्र ट्राफिक व्यवस्थापनको लागि महानगर प्रहरीले काम गरेको सबैले देख्नु नै भएको छ र जनताको पनि अपार हाम्रो सहयोग र समर्थन पनि रह्यो। त्यस्तै नागरिक गुनासो झन्डै यो 2079 साल भदौ 2 गते म महानगर प्रहरी प्रमुखको रूपमा नियुक्त भएको थिएँ र आज माघ 2 गते 82 सालको माघ 2 गतेसम्म हामीले एकदमै महत्त्वपूर्ण गुनासाहरू, जुन सामान्य गुनासाहरू हामीले अभिलेखमा राखेको थिएनौँ। मेरो व्यक्तिगत मोबाइलमा, अफिसियल फोनमा, हाम्रो कन्ट्रोलमा आएका गुनासाहरू हामीले कुनै पनि बेला, राति पनि भनेनौँ, राति 12 बजे पनि कुनै पनि नागरिकले गुनासो गरेको खण्डमा हामीले उहाँहरूलाई निराश बनाउने काम गरेनौँ, हामीले गर्ने काम गरेनौँ। नागरिकको अपेक्षा अनुसार चाहिँ हामी काम गर्न सक्यौँ भने नै नागरिक मैत्री हुन सकिन्छ, नागरिकले सम्मान गर्छन्, माया गर्छन् भन्ने कुरा हामीले बुझेको थियौँ। त्यस कुरामा हामीले सधैँ निरन्तर रूपमा हाम्रो श्रद्धेय मेयर साहबबाट भएका निर्देशनहरू काहीँ कमी कमजोरी भएको छन् भनेदेखि त्यसलाई सच्याउने, सुधार्ने, आफ्नो गल्ती रियलाइज गर्ने र सङ्गठनको सुदृढीकरण गर्नको लागि चाहिँ उहाँको विशेष निर्देशन हुन्थ्यो। त्यही निर्देशन अनुसार नै हामी महानगर प्रहरी परिचालित थियौँ। र त्यस्तै हामीले महानगर प्रहरीले सबैभन्दा महत्त्वपूर्ण कुरा झन्डै 32-33 वर्षको अवधिमा यो हामीले महानगर प्रहरी ऐन ल्याएका छौँ। 2080 सालमा चाहिँ महानगर प्रहरी ऐन 2080 ल्यायौँ। त्यसले चाहिँ व्यवस्थित गर्न धेरै नै सहयोग पुगेको र अहिले संशोधन गरेर जुन 82मा आएको जुन महानगर प्रहरी ऐन संशोधन सहित आयो, त्यसले महानगर प्रहरीको पदपूर्ति प्रक्रियाको लागि चाहिँ पदपूर्ति समिति लगायतका कुराहरू र वर्ष बढुवाका कुराहरूमा यसले ढोका खोलिदिएको छ। यो महानगर प्रहरीको लागि एकदमै महत्त्वपूर्ण, 32 वर्षको इतिहासमा एकदमै महत्त्वपूर्ण काम भएको छ र महानगर प्रहरी भर्ना भइसकेपछि कुन तहसम्म पुगिन्छ भन्ने कुराको यसले गाइड गरिदिएको छ। र त्यस्तै यस सिलसिलामा विभिन्न चुनौतीपूर्ण कामहरू पनि आए। हामीले कहिले पनि विचलित नभइकन हामीले गर्नुपर्ने कामहरू काहीँ कसैको चाहिँ मोल मलैजा अथवा कसै दबाब प्रभावमा नपरिकन महानगर प्रहरीले सम्पादन गर्ने नीति लिएको थियो र त्यही नीति नै रहेको छ। र यस सिलसिलामा हामीले आज पनि म भन्छु, महानगर प्रहरीको जुन किसिमको कार्य सम्पादन छ, हामीले विपदको बेलामा महानगर क्षेत्रभन्दा बाहिर गएर पनि अरू विभिन्न जिल्लामा गएर पनि हामीले उद्धार गरेको कुरा तपाईँहरू स्वयंले चाहिँ सामाजिक सञ्जालमा राख्नुभएको हो, तपाईँहरूको मिडिया मार्फत नागरिकहरूले देख्नुभएको। त्यस कारणले यस सिलसिलामा काठमाडौँ महानगर क्षेत्रभित्र बस्नुहुने सम्पूर्ण नागरिक, बुवा आमा, दाजुभाइ, बहिनी सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो। यो सहरी सुव्यवस्था कायम गर्नको लागि तपाईँहरूको सहयोगको हामी ऋणी हुनेछौँ र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, हाम्रो महानगर प्रहरीलाई जुन किसिमको चाहिँ सल्लाह सुझाव, त्यस्तै सहयोग र समर्थन र एक किसिमको चाहिँ उत्प्रेरणा हुने खालको चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ विभिन्न एङ्गलबाट जुन गर्नुभयो त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यसरी नै महानगर प्रहरी कुनै पनि प्रहरी कर्मचारी सेवा सङ्गठनभित्र प्रवेश गर्छ र निवृत्त भइजान्छ। यो सामान्य प्रक्रिया नै हो, तर महानगर प्रहरी जीवन्त रहन्छ, सधैँ रहन्छ। यसै सिलसिलामा मलाई चाहिँ मेरो यो जुन आजका दिनसम्म मेरो कमान्डमा मलाई सहयोग गर्नुहुने महानगर प्रहरीका एसपी साहबहरू, विष्णु जोशी साहब, त्यसै मनोज लामिछाने साहब, त्यस्तै केही समय अगाडि मात्र निवृत्त हुनुभएका दिनेश अर्याल साहब पनि हुनुहुन्छ, त्यस्तै डिएसपी साहबहरू हुनुहुन्छ, इन्सपेक्टर साहबहरू हुनुहुन्छ, सम्पूर्ण सकल दर्जाका सम्पूर्ण प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साझा सहयोगले नै हामी आज महानगर प्रहरी चाहिँ यो हदसम्म अथवा यो महानगरवासीको मुटुमा बस्न सहयोग भएको यति भन्दै म आजबाट निवृत्त हुँदैछु। 4 गतेबाट चाहिँ म चाहिँ निवृत्त हुने गरी चाहिँ मैले राजीनामा पेश गरेको छु। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। मैले के भन्नुपर्छ भनेदेखि म माघको 4 गतेसम्म, 4 गतेको मितिले मैले राजीनामा गरेको छु। आज त भर्खर 2 गते भएको छ। भोलि बिदा भएको कारणले गर्दा आज म बिदाई हुन जान्छु र यस विषयमा खासै सोचेको छैन मैले। जतिन्जेलसम्म म वर्दीमा रहन्छु त्यतिन्जेलसम्म कुनै किसिमको चाहिँ मैले भन्नु पनि मिल्दैन। त्यस्तो कुनै डिपली सल्लाह पनि भएको छैन। गहिरो रूपमा सल्लाह गरेर अगाडि बढिसकेको अवस्था छैन। आगामी दिनमा मेरो सार्वजनिक जुन यो पदीय जिम्मेवारी छ त्यसबाट निस्किसकेपछि मेरो स्वतन्त्रताका कुरा हुन सक्छन्। सरसल्लाह गर्छु, राय सल्लाह लिन्छु र देशले कुनै त्यस्तो भूमिका आवश्यक खण्डको सोचेको खण्डमा म सरसल्लाह गरेर अगाडि बढ्छु र अहिले नै मैले कुनै किसिमको निर्णय गरिसकेको छैन। आगामी दिनमा के भएको खण्डमा तपाईँहरूलाई बताउनेछु।
जस्तो मेयर साहब र तपाईँ सँगै एकैसाथ राजीनामा दिनुको कारण?
यस्तो छ, मैले चाहिँ म नियुक्ति भएदेखि नै मैले पहिला पहिला पनि भनेको थिएँ, सायद नियुक्ति भएको 1-2 महिना नै मैले भनेको थिएँ। त्यो मेरो एक किसिमको चाहिँ थियो। अब कतिपय सामाजिक सञ्जालमा पनि मैले देखेँ र केही पुरै त मलाई थाहा छैन। अब मेयर साहब पनि एक किसिमको पोलिटिकल मुभ गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यसको लागि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र कुनै न कुनै हिसाबले आवश्यकता ठानेमा र कथाले मागेमा म सधैँ जुन किसिमको मैले चाहिँ मेयर साहबप्रतिको जुन किसिमको मैले बाँचु, सायद त्यो लिडरसिप अरूलाई भन्दाखेरि चाहिँ त्यो नलाग्ला। त्यो लिडरसिप आजसम्म मैले कसैको पनि देखेको थिइनँ। त्यो लिडरसिपप्रति एकदम मेरो सम्मान छ, भित्रदेखि नै सम्मान छ। यस कारणले कुनै उहाँले आवश्यकता ठान्नुभयो भने म त्यसको लागि पूर्ण तयार छु। अहिले नै मैले कुनै किसिम।